दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले राजनीतिक कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्य कृष्ण रिजालज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्ताएका छौँ। खास गरी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस मिलेर पछिल्लो समयमा सरकार निर्माण गरिसकेपछि आशा गर्न सक्ने ठाउँहरू कति बनेको छ देशमा, यी र यस्ता प्रश्नहरूको पनि आज हामीले उहाँसँग जवाफ लिने जमर्को गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेसको र नेकपा एमालेको सरकार बन्यो पछिल्लो समय, त्योभन्दा अगाडि एउटा के कुरा गरौँ भने नेपाली काङ्ग्रेसको कार्य समितिको बैठक केही दिन यता बसिराखेको छ, के महत्त्वपूर्ण निर्णय गर्यो खास?
हैन, काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ। हिजोसम्म केन्द्रीय सदस्य पदाधिकारीहरूले बोल्ने क्रम जारी थियो। अहिले केही समय 7 गते, भदौ 7 गतेसम्मको लागि स्थगित भएको छ, निर्णय आइसकेको छैन।
जस्तै बोल्ने बोल्ने क्रममा जस्तै केही सदस्यहरूले बोल्ने, सबै सदस्यहरूले बोल्ने सकेसम्म त बोल्ने क्रममा मुख्य वक्ताहरूको विशेष गरी के कुरामा बढी जोड दिएको पाइयो यो पछिल्लो समयमा?
हैन, पछिल्लो समयमा काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मैले थाहा पाएसम्म मिडियामा आएका र पर्सनल्ली चिनेको केन्द्रीय सदस्यहरूसँगको कुराकानी गर्दाखेरि सकेसम्म यो गठबन्धन, अहिलेको गठबन्धन नछुटोस् र गठबन्धन केवल गठबन्धनका लागि माओवादीले रासपाले अलि धेरै चुरीफुरी गरे त्यसकारण काङ्ग्रेस एमाले मिल्यौँ भन्नका लागि मात्र नभई अलिकति दीर्घकालीन रूपमा देशको विकासको समृद्धिको एजेन्डाहरूलाई व्यवहारतै देखाउने गरी सरकारले काम गरोस्, त्यो काममा काङ्ग्रेस पार्टी कसरी जोडिन सक्छ र काङ्ग्रेस पार्टीको पनि सरकार हो भन्ने कुरालाई कसरी एड गर्ने भन्ने कुरामा केन्द्रित रह्यो भन्ने लाग्छ।
यहाँले अघि भनेकै जस्तो क्या रासोपा माओवादीहरूको चुरीफुरीलाई यो देखाउनको लागि र मत्थर बनाउनको लागि, देखाइदिनको लागि मात्रै बनेको गठबन्धन बन्यो भने भोलि देशको हालत के हुन्छ?
यस्तो छ, अहिले एकदम यसलाई सैद्धान्तिकृत रूपमा के भन्नु पर्यो भने हामीले यो प्रयोग नयाँ पनि होइन, पहिलो र दोस्रो दल मिलेको भनेको योभन्दा अगाडि पनि मिलेका छौँ र पहिलो र दोस्रो दल संसदीय अङ्कगणितले हिसाबले नै मिलेको भन्ने चाहिँ यो 70 सालमा संविधान निर्माणका खातिर मिलेको थियो। अहिले फेरि राष्ट्रिय परिस्थितिले र अरू अघि भनेका दलहरूको चाहिँ बढी चुचुरमुचुरले यो मिल्यो गठबन्धन भन्नेहरू पनि छन्। तर अहिले जेका लागि गठबन्धन निर्माण गरियो भनेर काङ्ग्रेसका एमालेका नेताहरूले भनिरहनु भएको छ, त्यसलाई के छुट छैन भने होइन, काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई देखाएर विकास र समृद्धिको र भ्रष्टाचारको विरोध, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सकेन भने फेरि यो पनि यस्तै रहेछ भनेर जनताले भन्ने खालको अवस्था नआओस् भन्ने चाहिँ धेरैको मनोभावना देखिन्छ।
तर आम जनताको ठाउँबाट नै हेर्ने हो भने र माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै ठाउँबाट नहेरी धेरै जनताको नजरबाट हेर्ने हो भने पनि कुनै न कुनै रूपमा भ्रष्टाचार छोप्नको लागि बनेको गठबन्धन जस्तो पनि देखिन्छ नि त।
अब यस्तो छ, यसलाई अब व्याख्या गर्ने त मान्छेको आफ्ना आफ्ना तरिका होलान्। त्यो तरिकामा तर्क व्याख्या आफूले भनेको कुरालाई पुष्ट्याइ गर्ने गरी अनेक कुराले अर्थ रहला। अब त्योभन्दा अहिलेको सरकारभन्दा अगाडिको सरकारले भ्रष्टाचारमा ठुलो चाहिँ भ्रष्टाचारको विरुद्धमा कुनै खासै त्यति उल्लेखनीय काम गर्न सकेको थिएन। अहिलेको सरकारले त्यो काम सुरु गरिसकेका छैन जस्तो लाग्छ। अब अहिले जनमानसको भावना हेर्नुहुन्छ भने चाहिँ भ्रष्टाचारको विरोध, भ्रष्टाचार नियन्त्रण, त्यसपछि सुशासनमा अलिकति बढी र खासमा विकास र समृद्धि। समृद्धिमा अहिले दुईटा दल मिलेपछि मान्छेलाई के लागिरहेको थियो हामीहरू सामान्य पब्लिकमा हेर्दा भने, जस्तै अस्ति एकैचोटि केपी ओलीको नेतृत्वमा सरकार बन्दा ठुला दलका अरू केही साना दलको भएर एकैचोटि 22 जनाको मन्त्री बन्दा पनि होइन यिनीहरू त सुध्रेछन् जस्तो भनिरहेको थिए होइन। तर त्यही कुरा फेरि प्रदेशहरूको मन्त्रीमण्डलमा जाँदाखेरि यिनीहरू त सुध्रेको होइन रहेछन् भन्ने खालको मनोभावना नै निर्माण भइसक्यो क्या। त्यस कारण दलहरूले अहिले आफूले भनेर हामीले यो यो गर्छौँ भनेर फेरिस्त देखाएर मात्र हुन्न के, फेरिस्त देखाउने मात्र होइन कि कार्यान्वयन नै हेर्न चाहिँ जनता, नागरिक समाज, मान्छेहरू चाहिँ आतुर छन् के। त्यो आतुरितामा काम गरियो कि गरिएन भन्ने चाहिँ इम्पोर्टेन्ट रहन्छ। र काङ्ग्रेस एमालेको यो गठबन्धन पनि फेरि केवल पुरानो गठबन्धनका दलहरूको जस्तै केही पनि डेलिभरी गर्न नसक्ने हो भने चाहिँ देशले फेरि अर्को खालको अवस्थाको निर्माण गर्छ भन्नेहरू पनि छन्।
जो चाहिँ सरकारबाट बाहिरिनु पर्यो त्यो पार्टीहरूको लागि त नयाँ मसला त्यति बेलादेखि नै छँदैछ नि। जस्तै गिरिबन्धु छोप्नको लागि, भुटानी शरणार्थी काण्ड छोप्नको लागि फाइल खुल्दै थियो, त्यसको लागि रातारात मध्यरातमा चाहिँ सम्झौता भयो भन्ने व्यक्तिहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेदार व्यक्तिको हिसाबले के भन्नुहुन्छ?
अनि यस्तो छ, अब यसमा फाइल के के खोलियो र के के खोल्न कसले रोक्यो भन्ने छैन क्या। 3-4 महिना गृहमन्त्री उहाँ पनि हुनुभएको, 18-19 महिनादेखि प्रधानमन्त्री उहाँ स्वयं हुनुहुन्थ्यो। उहाँले कुन कुन फाइल खोल्नुभयो र जुन फाइल खोल्नका लागि रोकेको कारणले हाम्रो सरकार ढल्यो भन्नेको अमूर्त कुरा गर्नु भएन क्या। उहाँले मूर्त कुरा के देखाउनु पर्यो, हामीले यो फाइल एक दुईवटा खोल्नु भएको थियो, फाइल कहाँ पुग्यो? आफ्नै भान्सामा, आफ्नै सचिवालयमा, आफ्नै ठाउँमा पुगेपछि त्यो फाइल पनि रोक्नुभयो। केहीले थुन्नु भएको थियो एकदम त्यो के भन्छन् त्यसलाई, यसलाई थुनिदिन पाए हुन्थ्यो त स्टन्ट गर्नको लागि।
स्टोन गर्नको लागि।
अहिले मान्छेलाई चाहिँ स्टन्ट भन्दा पनि यो चाहिँ काम गरियो, यसले नीतिगत रूपमा यो सुधारको अपेक्षा गर्नुपर्ने थियो, यो गरियो भन्ने कुरा नै हेर्न चाहन्छन् कि मान्छेले। तपाईँको यो स्टन्ट गरेर हाम्रो फाइल खोल्न 3-4 महिनासम्म फाइल के के खुले र जुन जुन कुरा टुङ्ग्यो, कुन कुन चाहिँ फाइल खोल्न लाग्दा गऱ्यो भन्ने कुरा सर भने हुन्छ नि। त्यो त गोलमोटल कुरा गरेर अर्काले खोले फाइल मैले खोलेको छु भनेर त्यसपछि गएर खोलेको फाइल पनि टुङ्गै टुङ्गै नै हेर्न आतुर छन् कि मान्छेहरू।
तर काङ्ग्रेसका होस्, यहाँ काङ्ग्रेस भएर मात्रै मैले पहिला यहाँको नाम लिएँ, एमालेको होस् अथवा माओवादी, जुनसुकै पार्टीका नेताहरूलाई पनि एउटा कुरो चाहिँ गाह्रो छ क्या, कुन परिस्थितिमा मैले के बोलेँ भन्ने कुरा, भोलि गएर कोसँग कसरी चाहिँ नाता जोड्नुपर्छ, राजनीतिक नाता भन्ने कुरो ठेगानै छैन।
होइन, यस्तो छ, हामीहरू कहाँ गठबन्धनको संस्कृति राम्रोसँग निर्माण नभइसकेको, के अरे योभन्दा अगाडि गठबन्धनै गरेर चुनावहरू पनि धेरै भइरहेको थिएन। 2074 सालमा एमाले र माओवादीको गठबन्धन पनि मान्छेलाई कल्पनातीतै लागिरहेको थियो। तर उहाँहरूको एउटा भाष्य केही थियो, कम्युनिस्ट कम्युनिस्ट एक हौँ भन्नेबाट मिलेको थियो। त्यसपछि गएर 79को चुनावमा काङ्ग्रेस, माओवादी, समाजवादी अरू दलहरू मिलेर बनेको गठबन्धन त करिब करिब त्यो अप्राकृतिक जस्तै छ भन्ने थियो। तर त्यसमा एउटा भाष्य के बनाइएको थियो भने संविधान जोगाउने भन्ने गरी थियो। तर संविधान जोगाउने भनेर चुनाव लडेको मुसिरमा पुसमाखेरि त्यो संविधान बर्बादै पार्नेसँग मिलेर प्रधानमन्त्री नै भए। त्यसपछि अहिले त हेर्दा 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 संविधान जसले खान्छ भनेको छ, जसले दुई दुईचोटि संसद विघटन गर्यो उहीसँग मिल्ती भइसक्यो भनेपछि कतिखेर बोलेको कतिखेर चाहिँ त्यो रिलमा आउँदाखेरि, रियलमा आउँदाखेरि चाहिँ मैले कुन बेला बोलेछु भनेर सोच्न नेताहरू चाहिँ विवशै छन्।
भनेपछि हरेक शब्दलाई आफ्नो अनुकूल प्रयोग गर्न कोसिस गर्छन्।
होइन, हाम्रो राजनीतिको दुर्भाग्य नै यही भयो। सत्तामा हुँदा बोलेको कुरा प्रतिपक्षमा हुँदा छैन, प्रतिपक्षमा हुँदाखेरि बोलेको कुरा सत्तामा गएपछि छैन। नेपाली राजनीतिको सबभन्दा ठुलो दुर्भाग्य भनौँ, ढोङ्गी चरित्र भनौँ, के छ भने ठुला नेता साना नेता सत्तामा नहुँदा बोलेको कुरा र सत्तामा हुँदाखेरिको कुरामा जुन त्यो अन्तर छ नि, त्यो अन्तरले चाहिँ मान्छेलाई दिक्क बनाइरहेछ क्या।
तपाईँको पार्टीमा हेर्नुहोस् न, एकदम शक्तिशाली गगन थापा जो अहिले महामन्त्री हुनुहुन्छ, उहाँले केपी ओलीलाई कीर्तिप्रसाद ओली भन्नुभयो, अहिले उहाँसँग सत्ता गठबन्धन गर्दै हुनुहुन्छ। गाह्रो छ नि।
होइन, गाह्रो छ, ठिक छ। त्यसमा यस्तो छ, उहाँहरूले आफ्नो कुरा अहिले काङ्ग्रेस र एमाले फेरि अर्को एउटा भाष्य नि नभनौँ, काङ्ग्रेस र एमालेको सरकार बनेको हो, अङ्कगणितको हिसाबले संसदमा सरकार बनेको हो। काङ्ग्रेस एमालेसँग मिलेको पनि होइन, एमाले काङ्ग्रेससँग मिलेको नि होइन, र भविष्यमा तालमेल गरेर हामी एउटै पार्टी बनाउँछु भनेको नि होइन। पहिला जे कुरामा विमति छ त्यसमा नि अलिअलि विमति छ। अस्ति संसदमा महामन्त्रीजीहरूले बोल्दै गर्दा भन्नुभएको थियो कि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको हो, पार्टी मिलेको होइन। पुराना हाम्रा विमतिहरू जे जे कुरा उठाएको थियौँ त्यो उठाउँछु भन्नुभएको छ महामन्त्री विश्वप्रकाश शर्माले। अस्ति गिरिबन्धु टी स्टेटको बारेमा, भुटानी शरणार्थीको बारेमा पनि उहाँले कुरा राख्नु भएको छ होइन। अर्को महामन्त्रीले पनि त्यो कुराहरू पब्लिक फोरममा राख्नु भएको छ, संसदमा त्यसपछि बोले सुन्नु भएको छैन, फेरि संसदमा सुरु हुँदैछ, बोल्नु होला, त्यसपछि आशा गरौँ के भन्नुहुन्छ। अनि
अहिले नयाँ सरकारमा काङ्ग्रेसबाट जो मन्त्रीहरू जानुभएको छ नि, यहाँले पर्सनल्ली चिनेका पनि कतिपय साथीहरू हुनुहुन्छ, काङ्ग्रेसको नै नेता भएको हिसाबले यहाँले नयाँ के डेलिभरी पाइन्छ भन्ने आशा के देख्नु भएको छ?
यसको त विकल्पै छैन, डेलिभरी हुनैपर्छ, उहाँका लागि पनि, पार्टीका लागि पनि, देशका लागि पनि। आज मन्त्रीमा जानुभयो काङ्ग्रेसको मात्र होइन, केपी ओली सरकारलाई नै, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, लिड गरेको हिसाबले यो सरकारलाई असफल हुने छुट छैन। अब असफल यो सरकार पनि भयो भने अघि नै मैले भने हामीलाई चाहिँ फेरि अब सबै कुराको प्रयोग भइसक्यो भन्दाखेरि मान्छेलाई हामीहरूको संस्थाहरू बलियो नभइसकेको कारणले, इन्स्टिट्युसनहरू बलियो छैन नि नेपालमा, राजनीतिकृत ध्रुवीकृत भएको छन्। यो काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारको ले पनि डेलिभरी दिन सकेन भने कसले देला भनेर यो व्यवस्थाको चाहिँ वितृष्णा खोज्नेहरू, व्यवस्थाको असफलता खोज्नेहरूलाई बल पुर्याउने काम चाहिँ यो गठबन्धन, काङ्ग्रेस एमालेको यो गठबन्धनले गर्न हुँदैन। र अहिले तपाईँले मलाई सोध्नुभयो पर्सनल्ली मन्त्रीहरू काङ्ग्रेसको मात्र होइन एमालेको अरू पार्टीको नि पर्सनल्ली कतिपय चिनेका पनि हुनुहुन्छ, लामो समय खारिएर आएको पनि हुनुहुन्छ, युवा जोसका पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले यो कतिचोटि म चाहिँ भ्रमण कहाँ गएँ, कतिचोटि मैले उद्घाटन गरेँ, कति ठाउँमा अभिनन्दन गर्न गएँ भन्दा पनि म मन्त्रालयमा जाँदाखेरि अब सम्बन्धित मन्त्रालयमा यो यो नीतिगत समस्या थियो, यो कानुनी समस्या थियो, यो व्यवहारिक समस्या थियो, यो यो कुरा हल गरेँ भन्ने रिपोर्ट कार्ड लिएर आउनुपर्छ। अहिले उहाँहरूलाई के छुट छैन भने म त भ्याउँदै भ्याइनँ, म बुझ्दैछु भन्ने धेरै समय छैन। त्यस कारणले उहाँहरूले यो व्यवस्था बचाउनका लागि पनि, लोकतन्त्रलाई परिष्कृत गराउनको लागि पनि उहाँहरूले डेलिभरी दिनैपर्छ। अब मान्छे यो मान्छेले गर्ला यो मान्छेले नगर्ला भनेर म भन्न सक्दिनँ। ओभरअल सबै होइन, यो त एकअर्कामा लिङ्केज छ। मन्त्रालय होइन, वन मन्त्रालयले काम गर्ने गरेको गरेन राम्रो, शिक्षा मन्त्रालयले गरेको गरेन, कृषि मन्त्रालयले गरे गरेन भन्नको लागि त सबैमा लिङ्केज छ नि त। त्यो लिङ्केजमा उहाँहरू मिलेर यो काम जरुरी देखाउनुपर्छ। देखाउन सक्नु भएन भने उहाँको जीवनमा त एउटा धब्बा लाग्ने नै भयो, फेलियर भइ नै हाल्नुभयो।
फेलियर नै भइहाल्नु।
तर त्यो फेलियर हुनु भनेको चाहिँ यो व्यवस्था र लोकतन्त्रका लागि नै घातक हुनसक्छ। किनभने मान्छेलाई सबै कुराको प्र्याक्टिस गऱ्यौँ नि त हामीले, पहिलो र दोस्रो दल दुई तिहाई भएको बेला पनि नीतिगत समस्या चुङ्ग्याउन सकेनौँ भनेर, जस्तै तपाईँ सुनिरहनु भएको छ भने फास्ट ट्र्याकमा कतिवटा रुख काट्न नसकेर हामी कति वर्ष कति ढिला भयौँ भनेर प्रधान सेनापतिले संसदीय समितिमा बोल्या देख्नुभयो होइन। यो त सामान्य नीतिगत समस्या फास्ट ट्र्याकै बनाउने भनेपछि रुख काट्नुपर्छ भन्ने थाहा थिएन त। भनेपछि रुख काट्नको लागि त सहजीकरण गर्ने हो कि त्यसलाई बल्झाइराख्ने हो? यो अहिलेको मन्त्रीहरूलाई फलानु मन्त्रालयले मलाई सहयोग नगरेको कारणले मेरो काम रोकियो भनेर प्रेस मिट गर्ने सुविधा छैन। के के कारणले भएन उहाँले त्यो मिलाएर जनतालाई चाहिँ डेलिभरी दिनुपर्छ।
कन्भिन्स गर्ने काम त उहाँको हो नि, होइन?
उहाँले कन्भिन्स गर्ने त्यो चाहिने कुरा हो। एकअर्कामा लिङ्केज छन् मन्त्रालयहरू, त्यो लिङ्केजमा कहाँ चाहिँ प्रब्लम छ, त्यो प्रब्लम कोसँग कोअर्डिनेसन गर्नुपर्छ, उहाँ मन्त्रीजीहरूको काम हो।
कोसँग कोअर्डिनेसन गर्नुपर्छ उहाँहरूको जिम्माको हुन्छ।
त्यो कुरा त अस्ति संसदमा आफू प्रतिपक्षमा हुँदा मजासँग बोलिरहनु भएको थियो नि त। सत्ता पक्षमा गएपछि केही नै डेलिभरी गर्न नसक्ने हो भने त सत्तामा जान लायक रहन्छन् यिनीहरू, प्रतिपक्ष नै बसिरहनु पर्दो रहेछ। मुद्दा उठाउन रहेछन्, मुद्दा उठाउन ठिक रहेछन्, व्यवस्थापन गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने तहमा क्षमताका रहेछन् भन्नु पऱ्यो। त्यो उहाँको क्षमतासँग मात्रै कुरा छैन, त्यसले त देश, लोकतन्त्र र हाम्रो भावी पुस्ताको भविष्यसम्मलाई चाहिँ दीर्घकालीन रूपमा असर पार्छ नि त।
म यहाँलाई नाम नै लिन त लगाउन, किनभने यहाँलाई अप्ठ्यारो पर्न सक्छ। अहिलेको मन्त्रीमण्डलभित्र हेर्ने हो भने कति भ्रष्ट नेताहरू मन्त्री भएका छन्,
होइन, अब यसलाई ठ्याक्कै आज नै हामीले के भने को भ्रष्ट छन् को भ्रष्ट छैनन् नभनौँ। कतिपय मन्त्रीहरू चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा परेका मन्त्रालयहरूमा पनि हुनुहुन्छ होइन। त्यो कुरा पहिला त्यहाँ चाहिँ संलग्न हुनुहुन्थ्यो, अब उहाँ संलग्न नभएर चाहिँ म देशको मन्त्रीको तरिकाले काले काम गर्छु भन्ने पनि हुन सक्नु होला। धेरै मन्त्रीहरू सबै हेर्दाखेरि नराम्रै मान्छेहरू हुनुहुन्न, यद्यपि पहिलाका
भ्रष्टाचारमा कति मान्छे मुछिएका छन् भन्नेसम्म भन्नलाई त यहाँलाई के गाह्रो भयो र?
होइन। यस्तो छ, अब यहाँ मान्छे भ्रष्टाचारको बारेमा नि अब सबैलाई एउटै बास्केटमा हालेर यो दलीय व्यवस्थामा 48 सालदेखिका सबै मान्छे भ्रष्टाचारी भन्न पनि सकिन्छ होइन। त्यसपछि गएर मन्त्री हुने जति सबै भ्रष्ट भन्न पनि सकिन्छ। भाष्य के निर्माण गर्ने भन्ने हो, सबै मान्छे भ्रष्ट छैनन्। भ्रष्ट हो भनेदेखि उहाँलाई चाहिँ समाजले भ्रष्टाचार निवारणका निकायहरू छन्, तत्तत् निकायले उहाँहरूका बारेमा छानबिन गर्छ, छानबिन गर्ला होइन। त्यस कारण अहिले नै हामीले
ल मैले मात्रै कति भनेको भने कृष्ण रिजालजीको नाम लिएर कोहीले कृष्ण रिजाल चाहिँ भ्रष्टाचार गर्नुभएको छ भन्यो भने यहाँमा नैतिक हैसियत कति हुनुपर्छ भने मेरो जन्म दिएको ठाउँदेखि अहिलेसम्म सबै कुरो परीक्षण गर, भ्रष्टाचार यदि देख्यौ भने मलाई लगेर कहाँ उभ्याउनुपर्छ उभ्याउ भन्न सक्ने यहाँको नैतिक हैसियत छ। हाम्रो अहिले मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसबाट गएका मन्त्रीहरूलाई हेर्नुभयो भने पनि सबै त्यस्तो देख्नुहुन्छ।
होइन, मलाई त्यस्तो ठ्याक्कै नैतिक धरातलै बिर्सेर बर्बादै भएको मन्त्रीहरू छन् जस्तो लाग्दैन। तर जब प्रश्न उठेर नैतिकताको कसीमा आउँदाखेरि कोहीले आरोप लगाएर आरोपमा प्रमाण पुष्टि हुने तर्कहरू केही आए भने र सम्बन्धित निकायले त्यो कुरा गर्यो भने त्यसमा उहाँहरूले आफूलाई क्लिन चिट दिनको लागि त मार्ग प्रशस्त गर्नु पर्यो। पब्लिकमा गएर मेरो चाहिँ म क्लिन छु, मेरा बारेमा कसैले भ्रम फैलाएको भए कहीँ छ भनेर ल्याउनु पर्यो। अब त के भने पहिला जस्तो हजुरको के भन्न सुविधा छैन भने मैले होइन भनेर आफूले मात्रै भनेर हुँदैन, अरूले के भनिरहेछन् नि होला। त्यो चाहिँ उहाँको अहिले नेताहरूको, मन्त्रीहरूको, सांसदहरूको, ब्युरोक्राट्सहरूको, प्रहरीको, सेनाको, न्यायालयको सब मान्छेका दैनिकी जीवनयापन कसरी चलिरहेछ भन्ने त नागरिकले नजिकबाट हेरिरहेछन् नि। अस्ति पदमा नहुन्जेल, सत्तामा नहुन्जेल उहाँहरूको अवस्था के थियो, आज के छ भन्ने कुरा नि हेरिरहेछन्। हेर्नुहोस्, एकचोटि एकदम मजासँग पावरमा हुन्जेलसम्म म चाहिँ गजबको मान्छे हुँ, मैले केही पनि छैन भन्ने कुराले मात्रै छोपेर चाहिँ अब छोपिन्न। यो पहिला सूचना प्रविधिको, त्यसपछि गएर सामाजिक सञ्जालहरूको अरू चाहिँ मेकानिजमहरू नभएको बेला चाहिँ कतिपय कुराहरू जहाँ हुन्छ त्यहाँ मात्रै ढाकेर बसिरहेको हुन्थ्यो होला। अब चाहिँ त्यो ढाकिएको हुँदैन, मान्छेको हात हातमा चाहिँ सूचना प्रविधि छ, मान्छेले सूचनाका च्यानलहरू नि अनगिन्ती प्रयोग गर्न पाउँछन्। त्यो प्रयोग गर्दाखेरि चाहिँ होइन भन्नेबाट त्यस्तो हुन्छ जस्तो लाग्दैन।
नेपाली काङ्ग्रेसको भर्खरै हुँदै गरेको भनौँ केन्द्रीय कार्य समितिको बैठकमा एउटा नयाँ प्रसङ्ग उठेछ। नेपाली काङ्ग्रेसमा जोसुकै पनि व्यक्ति प्रधानमन्त्री हुने हो भने दुई पटकको लागि प्रधानमन्त्री हुने, तेस्रो पटकको लागि छुट छैन। तर त्यो कुरा केही नेताहरूले स्ट्रङली विरोध गर्नुभएछ। यहाँको विचार के हो?
यस्तो छ, त्यो महासमितिको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले 1 2 3 4 भन्नुभएको छ। एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, होइन, तिनचोटि मन्त्री, चारचोटि सांसद भनेर उहाँले त्यो प्रस्ताव राख्नु भएको। अब त्यसको प्रोज एन्ड कन्स के हुन्छ के हुँदैन भन्ने कुरा छलफलमै चलिरहेछ। महासमितिमा नि यसको घनीभूत छलफल भएको थियो, त्यसमा पनि मिश्रितै मतहरू प्रतिक्रियाहरू आएका थिए। अहिले केन्द्रीय समितिमा परिमार्जनसहित पास गर्ने भन्नेमा नि यो विषय पेचिलो हुँदै गएको छ। गठबन्धन गर्ने नगर्ने विषय 1 2 3 4 भन्ने केही विषयहरूले केन्द्रीय समितिको ओभरअल चाहिँ त्यो छलफललाई नै यही विषयहरू केन्द्रमा रहेका छन्। अब अहिले बनाएको कानुनले पूर्व पहिल्यै भइसकेका कुराहरू पनि काम नगर्ला, त्यो कुरा गर्न पर्छ र पर्दैन भन्नेमा उत्तिकै सशक्त मतहरू छन्। केही निर्णय गरिसकेका छैन, केही समय रोकिएको केन्द्रीय समिति आपसी छलफलले टुङ्गेला।
पार्टीले के भन्छ फरक कुरा हो, यहाँको विचारमा के लाग्छ?
होइन, मेरो विचारमा यो ठ्याक्कै यो यति तोक्ने भन्ने कुरा किन तोक्ने कि नतोक्ने भन्ने कुरा चाहिँ त्यति सहज हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तै अब नेपाली काङ्ग्रेस चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख गर्ने भन्ने अब संविधान संशोधन गरेपछि अब यो गठबन्धनको मुख्य उद्देश्य भनेको त संविधान संशोधन गर्ने भन्ने नै हो, होइन? केही पार्टीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनिसकेका अवस्था छ। नेपाली काङ्ग्रेस कुन ठाउँमा पुग्ला?
यस्तो छ, यो विषय अहिले मात्र उठेको यो ठ्याक्कै नयाँ विषय होइन। यो संविधान निर्माणका बखतमा, संविधान निर्माणका चरणमा पनि विभिन्न दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभएकै थियो। पछि सबैको आम सहमतिको दस्तावेज बनाउने भन्ने कुरामा यो कुराहरू कोहीले छोड्नुभयो र कस्तो भएछ भने सत्तामा हुन्जेलसम्म, आफू सत्तामा हुन्जेलसम्म अहिले भएका कुराहरू जो प्रत्यक्ष निर्वाचित भन्नेको आउँदैन आफू रहन्जेल, जब आफू भइन्न अथवा सत्तामा केही गडबड हुन्छ अङ्कगणितले, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू आउँछन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसपछि संसदीय व्यवस्था भन्ने यो त आफैमा कुनै एकदमै ठिक यो एकदमै बेठिक भन्ने व्यवस्था होइन। हामीले त्यसलाई कसरी अङ्गीकार गरिन्छ, कसरी त्यसलाई जनमुखी बनाउनका लागि नेताहरूको व्यवहार, आचरण, संस्कारलाई चाहिँ डेभलप गरिन्छ, त्यसले अर्थ राख्छ। यही ठ्याक्कै हुनुपर्छ भन्ने केही छैन। हजुरको कतिपय कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी भएको ठाउँमा नि कार्यकारी हुँदाका बखतका मान्छेहरू पछि निरङ्कुश भएर फालिएका पनि छन्। संसदीय व्यवस्था भएको देशहरूमा गजबसँग राम्रो चाहिँ कामहरू भइरहेको पनि छ। यो त मिश्रितै छ संसारभरि, एउटै कुरा छैन। तर हामी कहाँ चाहिँ के छ भने आफू सत्ता हुन्जेल यो कुरा एड नगर्ने, सत्ताबाट निस्किएपछि एउटा फन्डा निकाल्नको लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा यो ऊ भन्ने चलन छ। यो फेरि हेर्दै फेर्दै जाँदाखेरि विभिन्न दलहरूले विभिन्न कालखण्डमा आफूलाई अनुकूल बनाउने नाममा यस्तो यो कुराहरू चलाइरहेकै छन्।
अहिलेको राजनीतिमा ठुलो समस्या चाहिँ के हो खास?
होइन, राजनीतिमा समस्या, मूल राजनीतिकर्मीहरूको समस्या के देखियो भने यो सत्तामा हुनु र नहुनुमा जुन सत्तामा हुँदाखेरिको क्रियाकलाप र प्रतिपक्षमा हुँदाको क्रियाकलाप र हामी चाहिँ यो के भन्छन् त्यसलाई आदत भनौँ न, संस्कारै डेभलप नभइसके जस्तो लाग्न थाल्यो कि। यो फेरि यहाँ मात्र होइन, भारतीय उपमहाद्वीपकै हाम्रो यो रिजनमै अलिकति बढी संस्कारित राजनीतिको चाहिँ जन्म भइसकेका पनि छैन जस्तो लाग्छ। कतिपय कुराहरूमा कस्तो छ तपाईँको भने राजनीतिलाई के को विषयमा, राजनीति के हो होइन, राजनीतिले दिने दीर्घ दिशानिर्देशमा पहिला पहिला चाहिँ के थियो भन्दा राजनीतिकर्मीहरू चाहिँ निष्ठावान, सोधा सादा, एउटा वीरताबाट बलिदानीबाट आएको मान्छेहरू भन्ने थियो। अब तपाईँले राजनीतिकर्मी हेर्दै हेर्दै जानुभयो भने अब यो खुल्ला समाज आइसकेपछि, निर्वाचन लड्ने संस्कृति आइसकेपछि, जित्ने भइसकेपछि अब कस्तो कस्तो आयो भने पहिला पहिला चाहिँ अलिअलि त्यो आफ्नो प्रतिनिधिको रूपमा मात्रै मान्छेले राख्थे। अब चाहिँ व्यापार व्यवसायमा संलग्न भएका उच्च घरानीहरू अनि यस्ता यस्ता मान्छेहरू पनि राजनीतिमा पहिला चाहिँ साइडमा थिए, अब चाहिँ फुल लाइनमा अगाडि नै होइन, मूल राजनीतिको कोर्समै उहाँहरू चाहिँ इन्ट्री भइसक्नुभयो।
मूल राजनीतिमा
अब त्यसले पनि कतिपय कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम गरिरहेको छ, विशेष गरी आर्थिक कुराहरूमा, नीतिगत कुराहरूमा होइन।
टिकट किनेर पैसा दिएर टिकट किनियो भन्ने त सुनेकै हो नि।
होइन, पैसा दिएर टिकट किन्यो भन्ने पनि छ, त्यो पार्टीले टिकट दिँदैखेरि के के रवैया अपनाउँछ भन्ने पनि छ। अनि कतिपय राजनीतिकर्मीले आफूलाई सेवामा लाँदाखेरि सेवामा लाने चाहिँ कसले भन्दा आफ्नो जीवनकालमा असाध्यै धेरै चाहिँ अरू अनेक लफडाहरूमा संलग्न भएका मान्छेहरूलाई बस्ने ठाउँ चाहिँ राजनीति जस्तो बनाइएको छ अहिले, होइन। पेसा व्यवसायमा उन्नत भएका राम्रा भएका मान्छेहरू नै आएका छन्, तर पेसा व्यवसाय गर्दाखेरि जे पनि गरेका मान्छेहरू राजनीतिमा आएपछि फेरि उहाँहरू चाहिँ बलियो खम्बाको रूपमा, मूल राजनीतिक नेताहरूको वरिपरि लाग्नेको रूपमा, त्यसले पनि अलिकति हामीलाई के गरिरहेछ भने राजनीतिप्रति मान्छेलाई फलानु छ नि, ढिस्कानु छ नि, यस्तो यस्तो मान्छे त छन् भनेर त्यो निराशालाई बढाउन अथवा नैराश्य बढाउन अथवा राजनीति चाहिँ सेवामुखी होइन, यो चाहिँ व्यवसायीहरूको चाहिँ अथवा फटाइमा संलग्न मान्छेहरूको लुक्ने ठाउँको त्यो आवरण स्थल जस्तो भएको छ क्या।
भनेपछि यो अहिलेको राजनीतिलाई हेर्ने हो भने राजनीति चाहिँ व्यवसायीकरण भएको कि व्यवसाय चाहिँ राजनीतिकरण भएको?
अब अहिले यसलाई व्याख्या जताबाट पनि गर्न सकिन्छ, तर व्यवसायीहरूको राजनीतिमा हाबी चाहिँ बढिरहेछ। यसलाई एकदम धेरै व्याख्या नगरौँ, होइन। व्यवसायमा संलग्न मान्छेहरूले राजनीतिलाई अलिकति के गरिरहेछन्, ल्याइरहेछन्।
तर अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने पनि त जस्तै अमेरिकामा त डोनाल्ड ट्रम्प प्रधानमन्त्री हुँदै गर्दा उहाँ त एउटा व्यवसाय घरानाबाट मान्छे हो नि, एकदम छोटो समयमा
होइन, व्यवसायिक घरानाबाट आउनु हुँदैन भनेको होइन, तर व्यवसायिक घरानामा आउँदाखेरि गरेको कामहरू सबै चाहिँ यतापट्टि आउँदाखेरि त्यो व्यावसायिक काम गर्दाखेरि नै उहाँहरू लफडामा मुछिने, अनि त्यो चाहिँ लफडाबाट मुक्त हुनको लागि राजनीतिमा आउने जुन प्रचलन छ नि हामी कहाँ, त्यो चाहिँ प्रब्लम हो। व्यवसायमा काम गरेको, आफ्नो उन्नत आफ्नो चाहिँ काम गरेको, त्यो कामबाट सशक्त भएको, समाजलाई केही योगदान दिएका मान्छेहरू राजनीतिमा आउनु त राजनीतिप्रतिकै न्याय हो, राजनीतिलाई नै सम्मानित बनाउने काम हो। तर तपाईँले अहिले नेपालको कुरा गर्दा नेपालमा अहिले राजनीतिमा जो मान्छे पेसा व्यवसायबाट आएका मान्छेहरू छन् ती सबैको विगत हेऱ्यो भने यिनी राजनीतिकर्मी हुन्, यिनलाई चाहिँ एकदमै राम्रो काम गरेर आएको हो भन्ने समाजले चाहिँ हेरेको छ त, देखेको छ त, उहाँहरू त्यस्तै हुनुहुन्छ त, त्यस्तै भइदिएको भए हुन्थ्यो। पेसा व्यवसायमा गजब भएको मान्छेहरू आएर सम्मानित जीवन म राज्यका लागि लान्छु भन्ने ठाउँमा लगेका छन् त, तपाईँ त्यो पनि देखिरहनु भएको छ नि त। भनेपछि के गर्नु पऱ्यो भने राजनीतिमा आएको मान्छे आउने बित्तिकै एउटा पेसामा गरेको व्यवसाय गरेको मान्छे राजनीतिमा आउनु पर्दैन, पाउँदैन भनेको होइन, तर पेसामा हुन्जेल अनेक टिकडम गरेको फटाइ गरेको मान्छे अनि राजनीतिमा चाहिँ चोखिन आउने अनि उसैको चाहिँ आदर्शवाला कुरा चाहिँ अरू निष्ठावान मान्छेले सुन्न त गाह्रो भइरहेछ नि।
चोखिन
यो खास चाहिँ प्रब्लम चाहिँ यहाँ छ।
अलिकति यसको प्रसङ्ग बदलाउँ न, हामी फेरि नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा आउँ एकपटक। नेपाली काङ्ग्रेसभित्र अहिले पछिल्लो समयमा महामन्त्रीज्यूहरू अलिकति अब चाहिँ युवा पुस्ताले राजनीति लिड गर्छ कि भन्ने ठाउँमा नेपाली काङ्ग्रेसको राजनीति पुगेको थियो। अहिले पछि फेरि बुलन्द आवाज बनाउन नसकेको अवस्था हो युवा नेताहरूले।
होइन, यस्तो छ। अब यसमा केवल तपाईँले महामन्त्री भन्नुभयो, महामन्त्री मात्र भएन, अरू धेरै मान्छेहरू पनि छन्। केवल दुईजना मात्रै तपाईँले प्रतिनिधि उदाहरण भन्नु खोज्नु भयो होला। काङ्ग्रेसको विधानले चाहिँ सभापतीय पद्धतिलाई बढी मलजल गरेको छ। सभापतिले कतिपय कुराहरू नगरिदिँदाखेरि त्यो कार्य सञ्चालन व्यवस्थापनमा अथवा अन्य कामहरूमा पनि त्यसले अब्सट्याकलहरू निर्माण गरिरहेछ। त्यसको भारी चाहिँ महामन्त्रीजीहरू परिरहनु भएको छ पार्टीको आन्तरिक काम कारबाहीका सम्बन्धमा। अर्को दोस्रो संसदमा उहाँहरूको भूमिका एउटा संसदमा हुने सांसदको हिसाबले अब्बलै देखिन्छ। तर अब अहिले मान्छेहरूलाई दुईवटा कुरा भयो। सत्तारूढ दलको महामन्त्री अस्तिसम्म उहाँहरूले जे जे इस्युहरू उठाइरहनु भएको थियो त्यो इस्यु अहिले छायामा पर्ला कि भन्ने मान्छेहरूलाई चिन्ता छ, होइन? त्यो कुरामा उहाँहरूले चिन्ता दूर गर्नुपर्छ। र काङ्ग्रेसको राजनीतिमा अब युवा पुस्ता भनेको कतिलाई भन्ने भन्ने नि कुरा रहला। 50 नागेको झनै झनै 50को नेरोफेरो पुगेका मान्छेलाई युवा भन्ने भनेपछि कहाँको सम्बन्धले युवा भन्ने भन्ने होला। तर अब युवालाई उमेरमा मात्र नजादिकन त्यसलाई चाहिँ अनुभव विचारसँग जोड्ने हो भने जहिलेको मान्छे पनि यो सक्रियता भन्ने होला।
विचार, सक्रियता,
तर काङ्ग्रेसको आन्तरिक राजनीति चाहिँ यस्तो यो के अरे ब्युरोक्रेटिक तरिकाबाट एकदमै हामी विरासतबाट आएका मान्छे हौँ, हामीले भनेको सुन्नुपर्छ भन्ने गरी जुन चाहिँ नेताहरूले सोचिरहनु भएको छ नि, त्यसरी चाहिँ अगाडि बढ्दैन। अलिकति कोल्टे पनि फेरिसकेको छ होइन। महाधिवेशन प्रतिनिधिहरूले नै दुईटा युवा जन्ने उमेर, सक्रियता, विचारका कारणले युवा भएकाहरूलाई महामन्त्री बनाउनु भएको छ, अरू सहमहामन्त्री पनि हुनुहुन्छ, केन्द्रीय समितिमा छ। तर एकमुष्ट रूपमा चाहिँ युवाहरू बहुलता भएको केन्द्रीय समितिले पनि केही न केही हस्तक्षेप गर्न सकेका छैन। यसको चाहिँ प्रब्लम चाहिँ के हो, यसको समस्या चाहिँ के छ भने विधानमा सभापतीय पद्धति छ, विधान चाहिँ सभापतीय पद्धति छ, अपेक्षा र आशा चाहिँ सामूहिक रूपमा महामन्त्री उपसभापतिले लिनुपर्ने छ।
तर के लाग्छ आम मान्छेहरूलाई पनि भने र यहाँ हामीलाई पनि के लाग्न सक्छ भने सभापति स्ट्रङ भएकै कारणले गर्दा धेरै मानिसहरूले सभापतिको पत्नी भएकै कारणले आर्जुलाई मन्त्रालयमा लैजान हुँदैन भन्दा भन्दै महामन्त्रीहरू र युवा नेताहरूले हुँदैन भन्दा भन्दै पनि जबरजस्ती उहाँको पेलानमा नै मन्त्रालयमा लगियो भनिन्छ। यो चाहिँ युवा नेताहरूको पनि केही नलागेको हो?
यस्तो छ, यसो मैले अघि नै भनेको थिएँ, सभापति असाध्यै बलियो हुनुहुन्छ एक, दोस्रो उहाँहरूको त्यो उमेरका कारणले नि समस्या छ क्या। सभापति र महामन्त्रीहरूको उमेर बाउ छोराको जस्तो छ। सभापतिजीले आन्तरिक बैठकहरूमा के भन्नु होला भन्ने जस्तो लाग्छ भने मैले ओट दिइसकेँ फलानलाई, अहिले अब मेरो लास्टचोटि पनि हो, तपाईँहरू एकचोटि तपाईँ तिमी के भन्नुहुन्छ, तपाईँहरू एकचोटि चुप लाग्दिनुहोस्, मैले बोलिसकेँ त भनेपछि त्यो उमेरका कारणले पनि उहाँसँग धेरै सवाल जवाफ गर्न सक्दैनन् कि जस्तो लाग्छ एउटा। अर्को सभापतिलाई सबै अधिकार दिने भन्ने गरी सभापतिको एकदम प्रचण्ड बहुमत छ केन्द्रीय कार्य समितिमा। त्यसपछि दोस्रो कुरा यो भयो। अर्को हामीहरूले त्यो सामूहिक नेतृत्वको कुरा अवधारणगत रूपमा ल्याए पनि पार्टी स्थापनादेखि हालसम्म चाहिँ सभापति नै अल इन अल भएको कि पार्टी, काङ्ग्रेस पार्टी। त्यसो हुँदाखेरि चाहिँ सभापति अल इन अल हुँदाखेरि चाहिँ त्यो महामन्त्रीहरूसँग जोडिएका मान्छेहरू पनि सभापति चाहिँ कन्भिन्स भएन भने म हुन पाउँदिनँ कि भन्ने लोभ लालचले नि उतै चाहिँ अलिकति हस हस भन्नुपर्ने बाध्यता छ क्या।
हस हस भन्नुपर्ने। अबको 2 वर्ष पछाडि हुने नेपाली काङ्ग्रेसको अधिवेशनमा विधानमा केही परिवर्तन आउँछ?
होइन, एक महासमितिको योभन्दा अगाडि नीति महासमिति भनेर भयो, अर्कोचोटि 81मा विधानको महासमिति गर्ने भन्ने केन्द्रीय कार्य समितिले तय गर्ने भन्ने छलफलहरू सुनिरहेछौँ। अब विधानमा केही त्रुटिहरू अथवा अनुभवले केही न केही कुराहरू चेन्ज गर्नुपर्छ भन्ने जसरी लागिरहेछ, त्यो कुरामा बृहत् छलफलका माध्यमबाट जाला। र अब परम्पराले भन्ने हो भने चाहिँ 4 वर्षमा काङ्ग्रेसको महाधिवेशन कहिले पनि भएको छैन, विधानमा लेखेको भएन, एक वर्ष बढेको छ। अब आशा गरौँ यो समय यो चाहिँ यो पटक चाहिँ समयमै हुन्छ।
भएन र एक समयमै हुनु र त्योभन्दा एक वर्ष पछाडि हुनुमा नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा के फरक पर्छ?
होइन, यसले त यस्तो छ नि, यसको त धेरै कुरा फरक कस्तो छ भने अरूलाई देखाउनको लागि चाहिँ काङ्ग्रेसको विधान वडादेखि केन्द्रसम्म 7-8 तहको निर्वाचन हुने पार्टिसिपेटरी एप्रोचको हिसाबले चाहिँ गजब छ, तर आन्तरिक लोकतान्त्रिक अभ्यासका हिसाबले गजब पनि छ। तर त्यसले त्यो जुन असहिष्णुता बढाउने, जसले गुटबन्दी चाहिँ तलै वडादेखि केन्द्रसम्म आउँदाखेरि त्यो गुटबन्दीको जुन पटाक्षेप छ त्यसले चाहिँ पार्टीलाई नाफाभन्दा बढी घाटा गरिरहेछ। र हामी उन्नत लोकतान्त्रिक संस्कारयुक्त नै भएको छैनौँ, उन्नत लोकतान्त्रिक संस्कार पनि चलाएको छैनौँ। जित्नेले अहङ्कार नदेखाउने र हार्नेले हामी त बर्बादै भयौँ भनेर जेमा पनि चाहिँ नेगेटिभिटी, नकारात्मकता सिर्जना गर्ने काम जस्तो भइरहेछ। त्यसले चाहिँ यो विधानमा भएका कतिपय प्रावधानहरूले त्यसलाई मलजल पुर्याइरहेछ, त्यस कारण चेन्ज गर्नुपर्छ भन्ने पनि छ। र काङ्ग्रेसको महाधिवेशन 82 काङ्ग्रेसको आन्तरिक जीवनका लागि र 83 84मा हुने स्थानीय चुनाव, त्यसपछि गएर संसदीय चुनावका लागि टाइममा अधिवेशन भयो भने यो अधिवेशनका जुन साना साना असहिष्णुताका कुराहरू छन्, साना साना आन्तरिक द्वन्द्वका कुराहरू छन्, त्यो द्वन्द्वका कुराहरू कुलिङ पिरियड रहन्छ। फेरि एक वर्ष बढाएर 83को मुसिरसम्म अधिवेशन गर्ने, अनि मुसिर भयो पुस माघ फागुन चैत वैशाख जेठसम्म त स्थानीय चुनाव हुनुपर्छ, त्यसो अर्को 84को मुसिरसम्म त सङ्घीय संसदीय चुनाव हुन्छ। त्यो बेलामा चाहिँ काङ्ग्रेसको आन्तरिक जीवनमा परेको जुन त्यो चाहिँ अन्तर्द्वन्द्वहरू, आन्तरिक जीवनमा परेका अलोकतान्त्रिक अभ्यासहरू र त्यसले कार्यकर्ताको जुन विभाजित मनलाई छ जोड्नको लागि टाइममा भयो भने पार्टीको आन्तरिक जीवनमा परेको प्रभावले अर्को चाहिँ विपक्षीसँग लड्ने चुनावमा नपर्न सक्छ। त्यो चाहिँ काङ्ग्रेसको मूल नेतृत्वले र नेतृत्वमा जान चाहनेहरूले सोचेर टाइममा गर्नुपर्छ जस्तो लाग्छ।
यो विशेष गरी कुनै इन्डिभिजुअल पार्टीभित्र हेर्ने हो भने पार्टीभित्रको छलफलमा चाहिँ जनताका न्यूनतम रोजगारीको अवस्था, मूल्य नियन्त्रणको अवस्था, भ्रष्टाचार नियन्त्रणको अवस्था चाहिँ पार्टीभित्र चाहिँ छलफल हुन्छ कि हुँदैन होला?
होइन, पार्टीभित्र गजबसँग छलफल हुन्छ। प्रत्येक पार्टीको केन्द्रीय समितिको बैठक हेर्नुभयो भने तपाईँले त्यो कुन पात्रले उठायो भन्ने फरक कुरा भयो। सत्तामा हुँदाखेरि असाध्यै चाहिँ भ्रष्टाचारमै लिप्त भएको मान्छेले पनि पार्टीको बैठकमा भ्रष्टाचारको अन्त्यका लागि भनेर कार्यपत्रहरू नै प्रस्तुत गरिरहने देख्नु भएको छ। यो केवल काङ्ग्रेस होइन, ओभरअल सबै पार्टीकोमा होइन, तिनले त्यो उठाउँदाखेरि पनि त्यसको छलफल चलिरहेछ। छलफल नचलेको होइन, छलफल पार्टीमा कुनै पनि केन्द्रीय सदस्यले भ्रष्टाचारलाई जोगाउनुपर्छ भने पनि छैन कुनै पार्टीमा, होइन। त्यसपछि गएर पार्टीका आन्तरिक सर्कुलेसनहरूमा पनि भ्रष्टाचार गर्नु भनेर पठाएको छैन। पार्टीले कुनै डकुमेन्टहरू बनाउँदाखेरि पनि त्यो कुरा गरेको छैन। तर यो सबै चाहिँ सत्ता सम्हाल्ने बागडोरमा पुगेको बेला भ्रष्टाचार किन नियन्त्रण भइरहेको छैन? हाम्रो भ्रष्टाचार नियन्त्रण नहुनुको कारण के हो? अलिअलि सामाजिक मनोविज्ञान पनि छ। तपाईँ अलिकति देख्नुभयो भने आजको दिनको सोच्यो भने काहीँ तलबको स्केल कम भएको कारणले भ्रष्टाचार बढ्यो भन्ने पनि छन्, होइन। कतिपय ठाउँमा केही कुनै हामीले जनताले सेवा खरिद गर्ने ठाउँमा काहीँ न काहीँ केही न केही नदिकन सेवा खरिदै गर्न सक्ने गरी हामीले संरचना निर्माण गरेका छौँ। आजको दिनमा तपाईँले चाहिँ भन्दाखेरि हुने, मैले भन्दा नहुने काम भयो भनेपछि त त्यहाँ केही चलखेल भयो नि त। त्यस कारणले पार्टीको आन्तरिक बैठकमा, भेलामा, प्रशिक्षणमा चाहिँ भ्रष्टाचारको पक्षमा कसैले माहौल बनाउँदैन, कसैले कुरा राख्दैन। तर जुन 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 पार्टीहरू सत्तामा गइरहेछन्, सत्तामा जाने भर्याङ बन्दाखेरि, सत्तामा जाँदाखेरि चाहिँ त्यो नियन्त्रणका लागि किन काम भइरहेको छैन, यो कुरा चाहिँ बडा गम्भीर खालको छ क्या।
यो भ्रष्टाचार चाहिँ बचाइराख्नुपर्छ भन्ने, गरिराख्नुपर्छ भन्ने पनि होइन होला नि त। यो त संस्कारको रूपमा विकास भयो,
अहिले त तपाईँको भ्रष्टाचार कस्तो संस्कार भयो भने पैसा हुने मान्छेका प्रति सामाजिक मनोविज्ञान पनि सकारात्मक, पैसा छ त बाठै रहेछ भन्ने।
सकारात्मक।
जस्तै कोही तपाईँले यसो बाटोमा भेट्नुभयो कोही मान्छे अफिसर भएको, अधिकृत भएको, काठमाडौँमा 10-20 वर्ष बसेको, अहिलेसम्म घर बनाएको छैन अझै, ए के गरे त तिमी त लाटो रहेछौ भनिदिन्छ त्यही मान्छे। फेरि त्यही मान्छेले दिउँसोखेरि फेसबुकमा स्ट्याटस के लेखिदिन्छ भने होइन, समाजमा सुशासनको पक्षमा भ्रष्टाचार नियन्त्रणका लागि लाग्ने मान्छे नै महान हो भनिरहेको छ। हाम्रो सामाजिक मनोविज्ञान नै द्वैत खालको छ एक। अर्को हामीले भ्रष्टाचारलाई यस्तो संस्कार बनाइदिएको छौँ कि त्यो केवल भ्रष्टाचार भनेको आर्थिक मात्र होइन, सामाजिक रूपमा, त्यसपछि गएर सांस्कृतिक रूपमा पनि हामी भ्रष्टाचार जाने जस्तो भएको छौँ क्या। आफूले चाहेको बेला, आफूले पाएको बेला कति बढी एकाउन्टेबल भइयो, कति बढी जनमुखी काम गरियो, कति बढी नियमहरूमा बसेर काम गरियो भन्नेतिर होइन कि भएको बेला फलानले त यत्तिको भएर त गर्नै पर्छ नि भन्ने जसरी काम भएछ। त्यस कारणले यो चाहिँ सामाजिक मनोविज्ञानमै परिवर्तनको आवश्यक छ क्या। यो केवल दलहरूको केही न केही त सत्तामा जानेहरूले नीतिगत चाहिँ भ्रष्टाचार गरेको, नीतिमै खेलेको, यो त संसारभरि नै प्र्याक्टिस छ, यो हुनुपर्छ मैले भनेको होइन, यो रोकिनुपर्छ। तर अलिअलि चाहिँ यो सामाजिक मनोविज्ञान पनि चेन्ज हुनुपर्छ र पहिलाभन्दा अलिकति भ्रष्टाचारका पक्षमा सामाजिक मनोविज्ञान चाहिँ अलि शून्य सहनशील हुँदै गएको हो कि जस्तो लागिरहेछ।
त्यसो भने अब यो अहिले जुन गठबन्धन बन्यो, गठबन्धनले भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन कायम गर्नको लागि, संविधानमा भएका कमजोरीहरू हटाउनको लागि भनेपछि देशलाई चाहिँ उन्नत स्तरको प्रजातान्त्रिक अभ्यासमा पुर्याउनको लागि यस्ता विभिन्न कुराहरू लिएर नयाँ गठबन्धन भएको छ। यसले आशाको किरणहरू केही छरेको छ?
होइन, यस्तो छ, मान्छेहरूलाई के भइरहेछ भने यो कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो रिलेटिभली कुरा हुन्छ क्या, होइन। योभन्दा अगाडिको सरकारले 5वटा 6वटा 7वटा दल मिलेर सरकार बनेको, त्यसपछि प्रत्येक 2 महिना 3 महिनामा एकचोटि विश्वासको मत लिन परेको, त्यसपछि संसदको तेस्रो ठुलो दल होइन, पहिलो दोस्रो ठुला ठुला दलहरू नभएर तेस्रो ठुलो दलको नेतृत्व बनेको भन्ने, त्यसपछि चौथो ठुलो दलको नेतृत्वमा चाहिँ उप प्रधानमन्त्री गृहमन्त्री भएको हेर्दाखेरि चाहिँ मान्छेलाई के लागिरहेको थियो भने पहिलो र दोस्रो छैनन्, तेस्रो र चौथोको यो चुरीफुरी बढी भयो जस्तो लागिरहेको थियो। फेरि उहाँहरूको पनि त्यो के अरे एकदमै भ्याकुताको धार्नी पुर्याउने जस्तो असाध्यै चुरीफुरी बढेको थियो, गर्ने केही छैन, स्टन्ट बढी गर्ने, म्याजिक नम्बर छ भन्ने गर्दाखेरि चाहिँ मान्छे आजितै भइसकेका थिए। आजित भएको के थियो भने पहिलो र दोस्रो आए चाहिँ गजब गर्छन् भनेको होइन कि तेस्रो र चौथोले बिगारिरहेछन्, पहिलो र दोस्रो आए केही न केही सकारात्मक मनोविज्ञानको निर्माण हुन्थ्यो कि जस्तो लागिरहेको थियो। त्यसो हुँदाखेरि जसरी सरकार अहिले बनेको छ र सरकार बनाउँदा जुन काङ्ग्रेस र एमाले 7 बुँदे सहमतिमा हस्ताक्षर गरेर संविधानका कतिपय प्रावधानहरूले स्थिरतामा समस्या आयो, अस्थिरता बढ्यो, त्यो कुरामा परिवर्तन गर्ने भन्ने कुरा छ। त्यो उहाँहरूले खाका ल्याएपछि त्यसका बारेमा छलफल चल्ला। अनि त्यसपछि भ्रष्टाचारको नियन्त्रण र सुशासनमा जोड दिने भन्ने त तपाईँले दिनभरि सुन्नुभयो, अहिले निस्केर भने पनि प्रत्येक मन्त्रीहरूले म सुशासन कायम गर्छु भनिरहनु भएको छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, होइन? त्यही कुराले मात्रै पत्याउने भए त योभन्दा अगाडिको सरकारले नै भन्थ्यो। अब मैले अघि नै पनि भनेको थिएँ, मन्त्रीहरूले सुशासनको कार्ड दिँदा मेरो मन्त्रालय अन्तर्गत मैले भ्रष्टाचार हुन दिन्न, म पनि गर्दिनँ। त्यसपछि सुशासनमा म आउनुभन्दा पूर्व यो यो थियो समस्या, मैले यो निराकरण गर्ने भने 2 वर्षपछि रिपोर्ट कार्ड देखाउनु पर्यो, त्यसपछि बल्ल मान्छेले रिपोर्ट कार्ड पत्याउँछन्। अब अहिले यो के अरे त्यो स्टन्ट गरेर मैले यस्तो गरेँ उसो गरेँ भनेको मान्छे पत्याउँदैनन्। किन पत्याउँदैनन् भने यस्तो त धेरैचोटि सुन्या सुनै छन् नि मान्छेहरू, मान्छेलाई आजित भइसक्यो नि। त्यो आजितबाट मुक्ति गर्नको लागि अहिले तपाईँले नै भन्नुभयो होप अफ रे, आशाको किरण चाहिँ पहिलो र दोस्रो दल मिलेपछि खुसी भएको थियो मान्छे, कहिले याद गर्नु भएको छ भनेदेखि त्यो एकैचोटि राष्ट्रपति भवनमा 22 जना मन्त्रीको शपथ भयो नि, त्यसपछि मान्छेहरूले के भने भने होइन काङ्ग्रेस एमाले त साँच्चै सुध्रेछन्, गर्छन् कि क्या हो भनेर मान्छेहरू खुसी भइसकेका थिए।
गर्छन् कि
त्यो खुसी फेरि 2-4 दिनै टिकेन। प्रदेशतिरको मन्त्री बनाउन लागेको देखेपछि फेरि यिनीहरू त उइड्याङको मुला रहेछन्, यिनको नि गफै रहेछ।
तराई झर्ने बित्तिकै खुसी पग्लिहाल्यो नि।
तराई झर्ने बित्तिकै, बागमती हुने बित्तिकै, गण्डकी हुनेदेखि तपाईँ सबै ठाउँको व्याख्या गऱ्यो भने चाहिँ कस्तो बनाइदिइरहेछन् भनेदेखि त्यो बोलेको मात्रै हुन्। अस्ति चाहिँ ऱ्यान्डमली परेको हो काठमाडौँमा, खास यिनको हकिकत र यिनले गर्न खोजेको चाहिँ अहिले प्रदेशको मन्त्रीमा मात्रै जस्तो देखिन्छ। जस्तै मलाई एउटा लागिरहेछ, काङ्ग्रेस र एमाले मिल्दाखेरि धेरै प्रदेशहरूमा बहुमतको आँकडाको लागि अरू कुर्नु पर्दैन, होइन? अरू कुर्न पर्दैन भने अहिले भइरहेको मन्त्रालयलाई पनि अझ घटाएर मितव्ययी बनाऊ, जनमुखी बनाऊ, काम गरौँ र प्रदेशका बारेमा नकारात्मक धारणाहरू आइरहेको ठाउँमा प्रदेशको औचित्यता साबित हुने गरी काम गरौँ भन्नलाई कसले रोकेको छ?
होइन, यो यहीँ क्रस गर्ने, जस्तै प्रदेशको औचित्य कि प्रदेश नभए पनि चल्दो रहेछ, खास
होइन, नहुन त अहिले भएका धेरै कुरा नहुँदै चल्ला, तर नयाँ यो संविधानले नयाँ निकालेको प्रदेश पनि हो, होइन?
पाल्न सक्छ हाम्रो देशको चाहिँ आम्दानीले
अब यस्तो छ, यसको पाल्न सक्छ कि सक्दैन भन्नेको ठ्याक्क म्याथमेटिक्सको डाटामा अहिले नजाउँ। प्रदेश अब अहिले हाम्रो संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। स्थानीय सरकारले सेवाको, त्यसपछि गएर प्रदेश सरकारले इफेक्टिभ इम्प्लिमेन्टेसनको कामहरू, विकासको एजेन्ट बन्ने गरी, र केन्द्र सरकारले नीति, मापदण्ड, योजना, परराष्ट्र नीति, राष्ट्रिय मापदण्डहरू बनाएर अनुगमनको काम, होइन, यो गर्ने भन्ने संविधानकै स्पिरिट छ।
विकासको।
तपाईँलाई यसो यो स्पिरिट भन्दै गर्दा अहिले तपाईँले प्रदेश नभए पनि हुन्छ भन्ने गरी मनोविज्ञान किन बन्यो? तपाईँले प्रदेशमा भएको प्रत्येक पार्टीका सांसदहरू 5 वर्षभित्र सबै मन्त्री बनाउने गरी काम गर्नुभएको छ। अनि तपाईँ खर्च धान्न गाह्रो भयो, के अरे उद्योगीहरूलाई पैसा दिन सकिएन भन्नुभएको छ, तलब खुवाउनको लागि समस्या पर्यो भन्नुभएको छ। अनि त्यसपछि तपाईँ प्रदेशको चाहिँ 10 जना 12 जना मन्त्री भए पुग्ने ठाउँमा 20 जना बनाइरहनु भएको छ, मन्त्रालय टुक्र्याइरहनु भएको छ। अनि केन्द्रमा अलिकति आशा देखाउन थालेको पर्सिपल्ट 3 दिन पनि नबिग्रिकन हेटौँडामा जाँदा, पोखरामा जाँदा, के अरे दाङमा जाँदा जाँदा जनकपुर पुग्दाखेरि तपाईँ चाहिँ त्यो प्रदेशको औचित्यता साबित हुने गरी केही पनि काम गर्नुहुन्न भन्यो भने मलाई त के लागिरहेछ भने ठुला दलका ठुला नेता छन् नि, ठुला दलका ठुला नेता जनताले भने जस्तै नि यो प्रदेशका बारेमा उहाँहरू नै नेगेटिभ हुनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई।
नयाँ नयाँ सरकार बनेपछि
पोजिटिभ भएदेखि उहाँहरूको हातमा डाडु पन्यौ हुँदा उहाँहरूले दिँदाखेरि आजको दिनमा काङ्ग्रेस र एमाले मिलेर भइरहेको मन्त्रालयमा कामकाजलाई प्रभावित नपार्ने गरी, जनताको चाहिँ कुराहरू आउने गरी चाहिँ 12 भएको ठाउँमा 7 मन्त्रालय बनाउनुहोस्, मन्त्रालय सङ्ख्या मिलाउनुहोस्, मन्त्री घटाउनुहोस् भन्दाखेरि त कसैले रोकेको छैन। भनेपछि बढी पनि भयो भन्ने, मितव्ययी भएन पनि भन्ने, अनि त्यही बढी बनाउनकै लागि गर्ने प्रदेशमा बिना विभागीय मन्त्री बनाइरहनु भएको छ, हेर्नुहोस् त। अनि त्यसपछि मान्छेलाई के भनेर तपाईँ कन्भिन्स गर्नुहुन्छ कि प्रदेशले काम गरिरहेछ, यसको औचित्यता चाहिन्छ भनेर?
जनताको मनोविज्ञान चाहिँ के भन्छ?
होइन, मैले अघि नै भने जनताको मनोविज्ञान, मैले अघि नै भने 22 जना एकैचोटि मन्त्रीमण्डल गठन हुँदाखेरि होइन काङ्ग्रेस एमाले सुध्रेछन् भनेर पोजिटिभ भएको कुरा एक हप्ता पनि टिकाउन सक्नु भएन उहाँहरूले। टिकाउनको लागि प्रदेशमा पनि प्रदेशको आवश्यकता र औचित्यताका आधारमा संविधानमा एउटा त्रुटि भयो नि त, 20% मन्त्री बनाउने भन्ने त्यो त कटा छैन, ठिकै छ।
तर नेपालको आजको अवस्थामा प्रदेशमा 20 जना मन्त्री चाहिन्छ कि चाहिँदैन भन्ने नि छलफल छ नि त। केन्द्रैमा यति मन्त्री चाहिन्छ कि चाहिँदैन भन्ने छलफल छ। त्यसपछि गएर जनतालाई निराशा के भइरहेछ भने पुँजीगत खर्च नचल्ने, चालु खर्च बढेर चालु खर्चलाई ऋण लिनु पर्यो भनेर मान्छेहरू तनावमा भइरहेको बेला, विकासको बजेट नआइरहेको बेलामा फेरि हामीले चाहिँ चालु खर्च बढाउने गरी नयाँ नयाँ संरचना निर्माण गर्ने, अनि त्यसपछि जनतालाई चाहिँ हामी अहिले सक्दैनौँ, अहिले देश चाहिँ आर्थिक रूपमा सङ्कटमा छ भन्ने चाहिँ नैतिकता नेताहरूमा रहन्छ कि रहँदैन भन्नुहोस् न, त्यो पनि त प्रब्लम हो नि।
त्यसको साथसाथै के छ नयाँ कुरो भने आम युवाहरूको मनोविज्ञान विदेशिनुपर्छ भन्ने छ। यो देशमा अब बस्न सकिँदैन, बसेर केही पनि हुँदैन भन्ने। तपाईँ अहिले सामान्यत 11, 12 र ब्याचलर पढिराखेको स्टुडेन्टलाई सोध्नुभयो भने 80% भन्दा बढी विद्यार्थीहरू विदेश जाने मनस्थितिमा छन्। यो मनस्थितिलाई रोक्न सकिएन भने आजको 10 वर्ष पछाडि यो देशमा को हुन्छ?
तपाईँको प्रश्नसँग म सहमत छु। मैले अघि नै भने नीति गजब गजब नै बनाए होलान्। सबभन्दा प्रमुख चाहिँ समस्या भनेको कार्यान्वयनको हो। कतिपय नीतिहरू कार्यान्वयन गर्यो भने धेरै रोजगारीहरू सिर्जना हुनसक्छ। अब हाम्रो त कस्तो भयो भने यति धेरै ढिला सुस्ती, तपाईँ म काठमाडौँ आएको बेला 55-56 सालतिर अब 2 वर्ष 3 वर्षमा आइहाल्छ भनेको मेलन्ची अझै यो हालतमा छ। राष्ट्रिय गौरवको आयोजनाहरू छिटो सक्याउने भनेको फास्ट ट्र्याक देखिरहनु भएको छ, रानी जमरा गुलरिया सिँचाइ आयोजना देखिरहनु भएको छ, बुढी गण्डकीको हालत, बुढी गण्डकी त अब झन् सुरु नै भएको छैन।
बुढी गण्डकीको हालत
भनेपछि यो खालको ढिला सुस्तीले युवा आम मनोविज्ञानलाई के गरिरहेको छ, यहाँ केही पनि हुँदैन, अनि यहाँ केही पनि हुँदैन त्यस कारणले यहाँ बस्न पर्दैन भन्नेहरूलाई प्रश्रय दिइरहेछ। किन? हामीहरूको दैनिकी क्रियाकलापले। एक दोस्रो कुरा के छ भने अलिकति हुने खानेहरूको सामाजिक मनोविज्ञानै तिम्रो छोराछोरी कहाँ छन् भन्दा अस्ट्रेलिया, युरोप, अमेरिका छैन भन्दाखेरि गाउँतिर चाहिँ लाल लाग्ने जस्तो भएको छ। हो, यो लाजबाट नेपालमै केही हुनसक्छ भन्नेको फेरि मूल नीति त के हो? राजनीति हो। अब राजनीतिकर्मी कस्ता छन् देखिरहनु भएको छ भने बिहान बोलेको कुरा दिउँसो ठिक छैन, दिउँसो बोलेको कुरा बेलुका ठिक छैन, भोलिसम्म टिक्दैन र आफू सत्तामा हुने बेलामा जे जे कुरा चाहिँ देखिरहनु भएको थियो।
त्यो भोलिसम्म टिक्दै टिक्दैन।
अहिले तपाईँ यसो हेर्नुभयो भने सिनियर ब्युरोक्राट्सहरू चाहिँ रिटायर्ड भएपछि यो देश बनाउने सबै खाका लिएर हिँड्नु भएको छ। कान्तिपुरमा आउँछ, अनलाइन खबरहरूमा आउँछ, टेलिभिजनमा इन्टरभ्यू तपाईँ नै सुनिरहनु भयो होला। तर उहाँहरू 20 वर्ष, 30 वर्ष, 40 वर्ष नीति बनाउने ठाउँमै बस्नुभयो। तपाईँले बनाएको नीति जुन चाहिँ नेपालमा युवाहरू राख्नको लागि नेपालमा समृद्धि र विकास सम्भव छ भन्नलाई कुनै एउटा योजना बनाउनु भयो भने त्यो त मैले सकिनँ भन्नुहुन्छ। भनेपछि यो कुरालाई चाहिँ रोक्नको लागि त पहिला राज्य क्लियर हुनु पऱ्यो नि त। फेरि संसारमा यो नेपाल मात्रै यस्तो देश होइन जहाँ मान्छे बाहिर गए अन्त नि जान्छन्, गाउँबाट सहर आउँछन्। हामी कहाँ चाहिँ प्रब्लम के छ भने गाउँबाट सहर आउने ठिक छ, सहर चाहिँ के भएको छ, ट्रान्जिट भएको छ विदेश जानको लागि। हो, यो ट्रान्जिट रोक्नको लागि चाहिँ नीतिगत तहमै समस्या छ। अहिले हाम्रो हेऱ्यो भनेखेरि यो सबै नेगेटिभिटी बाहिर गयो भन्ने मात्र होइन, विकासले एकदमै गजब भएको बङ्गलादेशको मोडल हेर्नुभयो भने विकासले मात्र मान्छे खुसी हुँदो रहेछ नि त, होइन? विकासमा त बङ्गलादेशले बितेको 10-12 वर्षमा चमत्कारिकै परिवर्तन गर्यो भन्ने छ।
अब यहाँले बङ्गलादेश जोडिहाल्नुभयो, मैले जोड्ने विचार बनाइराखेको थिएँ। जस्तै अहिले जस्तो देशमा जताततै व्यथिति, भ्रष्टाचार, सहनशील आम नागरिकले सहनै नसक्ने किसिमका घटनाहरू घट्दै जाने हो भने यो देशमा पनि बङ्गलादेशको जस्तो गरी राष्ट्र सञ्चालन गर्नेहरूलाई लखेट्न पर्ने स्थिति नआउला भन्न सकिन्छ?
अनि यस्तो छ, मैले त्यहाँ के भन्न खोजेको थिएँ भने त्यो केवल राजनीतिक स्थिरताको नाउँमा विकास भयो भने मात्र चाहिँ समृद्धि विकासतिर अग्रसर भयो भने केही पनि मुभमेन्ट हुँदैन भन्ने जुन भाष्य बनाइरहेछौँ नि, त्यो बङ्गलादेशले चाहिँ खारेज गरिदियो, होइन?
त्यो होइन रहेछ।
होइन रहेछ। विकासका हिसाबले त बङ्गलादेश डबल डिजिटको ग्रोथमा थियो, बेरोजगारी दर घटेको थियो, चाहिँ डेभलपमेन्टको एप्रोचमा साउथ एसियामा गजबसँग बढिरहेको थियो। तर त्यो सँगसँगै के पनि थियो भने बितेको दुईवटा चुनावमा प्रमुख विपक्षी बिना चुनाव गरेर आफै लडेर आफै जित्ने पनि गरिरहनु भएको थियो नि त। त्यसले चाहिँ आक्रोशहरू चाहिँ बढ्दै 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 गएर यो अवस्थामा आइपुग्यो। अब कुनै पनि देशको चाहिँ परिवर्तन भनेको ठ्याक्कै अर्को देशको जस्तो हुबहु हुँदैन। तर यसो सोचौँ त हामी, बङ्गलादेशमा विकास समृद्धि यत्रो गजब हुँदाखेरि त मान्छे समन्वय नगराएको कारणले, असहिष्णु भएको कारणले, विपक्षीलाई पेलेका कारणले र सामान्य चाहिँ हजुरबाको पालामा चाहिँ जुन आरक्षण दिएको छ त्यो आरक्षण हुबहु लागू गर्छु भन्दा चाहिँ त्यत्रो ज्वारभाटा निस्क्यो भने नेपालमा तपाईँ यसो सम्झिनु त, हामी विकासमा पनि गजब गरेको छैनौँ, आर्थिक वृद्धितिर नै उन्मुख छैनौँ। मान्छेहरूको नैराश्य मनोविज्ञानले आश्रित भएको मान्छे धेरै देखेका छन्। प्रत्येक नेताहरू भनिरहनु भएको छ मैले अहिलेसम्म नेपालमा सबभन्दा बढी निराशा भएको मान्छे देखिरहेको छु भन्नुभएको छ। भनेपछि त्यो निराशालाई आशामा बदल्ने काम चलाइएन भने मोडल जहाँको होला, तर यो व्यवस्थाको विकल्पमा मान्छेहरू जान्छन्। फेरि हाम्रोमा समस्या के छ भने संस्थाहरू बलियो नभइसकेको हुनाले, सार्वजनिक संस्थाहरू जनताप्रति जनमुखी नभइसकेका हुनाले राजनीतिकर्मीको साना साना क्रियाकलापहरूले पनि त्यो संस्थाप्रतिको धारणा परिवर्तन हुन्छन्। बितेको 8-10 वर्ष 10 वर्षमा नेपालमा केही न केही परिवर्तन पनि भइरहेछ, परम्परा हेर्ने हो भने। भनेपछि यो संविधान बनेको नि 72मा बनेको, 81 82तिर 10 वर्ष पुग्छ। अनि तपाईँले जनताको निराशालाई व्यवस्थापन गर्ने गरी केही नै काम गर्नु भएन भने म बङ्गलादेशै मोडल त भन्दिनँ, मोडल कुनै पनि देशको ठ्याक्कै ठ्याक्कै हुबहु लागू हुँदैन।
विकल्प आउनुपर्छ।
तर यो निराशाका बिचबाट आशा जगाउन सकिएन भने बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, अर्को चाहिँ युरोपतिरका देश जहाँको उदाहरण दिए पनि हुन्छ।
अनि यसको जिम्मेवार नेपाली काङ्ग्रेस चाहिँ कति हुनुपर्छ?
यसको जिम्मेवार त हामी सत्तामा छौँ, मूल राजनीतिक कर्मी भन्छौँ, देशलाई यत्रोचोटि आन्दोलन गरेर चाहिँ आन्दोलनबाट प्राप्त उपलब्धि जोगाउन नसकेर बारम्बार आन्दोलन गरिरहेछौँ, हामी त्यसमा जवाफदेही हुनैपर्छ। यसमा कसको कति पर्छ? मूल राजनीतिक नेतृत्व पर्छ, नागरिक समाज पर्छ, नेगेटिभिटी मात्र होइन सकारात्मक कामहरू नि भएको छन्। त्यो कुरालाई लिएर जाने जनमानस नि चाहिएको छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि केही न केही राम्रा काम नि भइरहेछन् नि, सबै खराब मात्र भएको छैन। राजनीतिक रूपमा अलिअलि अस्थिरताहरू चलिरहेछ, त्यो अस्थिरताका बावजुद पनि विकासका कामहरू नि केही न केही भइरहेछन्। भनेपछि यो चाहिँ सबैले जिम्मा लिनुपर्छ। तर यो खालको भ्याकुममा नेपाली समाज धेरै लामो समय चल्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आम नेपाली जनतालाई अनि राजनीतिक पार्टीहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, म आफै राजनीतिमा संलग्न भएको राजनीतिकर्मीको नाताले सबै कुरा खराब पनि भइरहेको छैनन्, तर असल जे जे कुरा खोज्न छिटो चाहिरहेछौँ त्यो कुरा प्राप्त हुन सकेको छैन। साना साना कुरामा अघि मैले पनि भने, नीतिगत तहमा बसेका नेताहरूले, नीतिगत तहमा काम गर्नेहरूले कार्यान्वयन तहमा गरेर साना साना कुरा टुङ्ग्याइदिनु भने धेरै कुरा चल्छ। अहिले आइटीलाई अलिकति प्रवर्धन गर्ने हिसाबले काम गरियो भने अहिले विदेशतिर तपाईँले अस्ति हेर्नुभयो पत्र पत्रिकाहरू भने पर्यटनको भन्दा बढी IT सेवामा विस्तार गरेर विभिन्न खाले आइटीका उपकरणहरू बनाएर नेपालीले बढी पैसा कमाइरहेछन् भन्ने पनि छ होइन। त्यसपछि गएर बाहिरतिर डायस्पोराहरू बढी भइरहेको तपाईँले देख्नुभयो भने डालसमा अस्ति क्रिकेटको हुँदाखेरि यहाँको यो किर्तिपुरको मुलपानीको रङ्गशाला हो कि डालस हो भन्ने छुट्याउन गाह्रो भयो, त्यति धेरै नेपालीहरू पनि थिए। त्यो डायस्पोराले पनि हामीलाई पुँजीहरू निर्माण गरेर यहाँ दिइरहेछ, राम्रो पनि भइरहेछ। तर मूल कुरा चाहिँ के भइरहेछ भने नकारात्मक भाष्य निर्माण गरेर राजनीतिक दलका नेताहरूले आफू सत्तामा नहुँदा गाली गलोजको अपसंस्कृति, सत्तामा भएपछि आफूलाई नै देवत्वकरण गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति रोक्न सकियो भने धेरै समस्यै पर्छ भन्ने छैन। तर यस्तै कुराहरू थाहा पाएकै कुरा बारम्बार दोहोऱ्याएर चाहिँ सेम वर्क चाहिँ रिपिटेसन गरियो भने नयाँ कुरा केही आउँदैन नि त। त्यस्तो गरियो भने चाहिँ हामीलाई प्रब्लम होला, नभए चाहिँ हुने कुरा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि विचारको लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र सञ्जय नङ्गुलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।